र सस्तो लोकप्रियताको लागि जे पनि भनिदिँदा हुन्छ हैन, यस्तो उस्तो हैन, मूल्य वृद्धि यो त्यो भनेर चाहिँ जुन किसिमको विरोध भइराखेको छ, मैले अहिले सुनिरहेको छु। खानेपानीको त्यो उसमा चाहिँ नि हैन कार्यालयमा चाहिँ तालाबन्दी पनि साथीहरूले गरे अरे भन्ने सुन्दैछु हैन। त्यो 57 करोड 19 लाख रुपियाँ चाहिँ हामीलाई मिना गरिदिनु पर्यो हैन। मिना गरिदियो भने तपाईँको चाहिँ नि मूल्य वृद्धि प्रधानमन्त्री अर्थमन्त्री सबै उहाँहरूको हुनुहुन्छ, एकचोटि उहाँहरूलाई म रिक्वेस्ट गर्नु पर्यो भन्दैछु कि छोडिदिनु भन्नु नि त। म च्यानललाई हार्दिक नमस्कार छ। सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी मैले यो भिडियो मार्फत यो पत्रकारको एउटा सम्मेलन मार्फत चाहिँ केही कुराहरू भन्न पर्ने भयो। कुरा चाहिँ के भन्दाखेरि यो खानेपानीको बिल बढ्यो भन्ने कुरा र त्यो कुराको विरोध स्वरूप अहिले चाहिँ नि धरानमा 10 राजनैतिक दलहरू ले चाहिँ आन्दोलन गरिराख्नु भएको छ र त्यो विषयमा मैले केही कुराहरू भन्नुपर्ने हुन्छ, किनभने यो चाहिँ आम जनसरोकारको विषय भएको कारणले। अब धरानमा खानेपानीको महसुल बढ्यो, धारा जडान शुल्क लगायत खानेपानीसँग जे जति क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरूको चाहिँ शुल्क बढ्यो भन्ने कुरा जुन आएको छ त्यो यथार्थ हो। कुनै पनि कुराको मूल्य बढ्नु त्यो उचित होइन है, सबैलाई त्यो लाग्छ। तर हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो समाज, सरकार, हाम्रो भनौँ न घरकै कुराहरू पनि मा चाहिँ हेर्दाखेरि बाध्यतावश हाम्रो अब नेपालको अर्थतन्त्र यस्तै छ है, केही कुरो आफ्नो उत्पादन हुँदैन, अरू देशबाट आयात गरेर सेवा सुविधाहरू उपभोग गर्नुपर्ने स्थिति हैन, प्रविधिहरू भित्र आएर चलाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि बाध्यतावश चाहिँ के अरे मूल्यहरू वृद्धि हुने गर्छन्। धरानमा पनि यही खालको एउटा चाहिँ नै भएको छ। र धरानमा जुन मूल्य वृद्धि खानेपानीको भयो यसको बारेमा मैले चाहिँ डाइरेक्ट त्यसभित्र विषय प्रवेश गरिहाल्नुभन्दा पहिला चाहिँ केही कुरा भन्न पर्ने हुन्छ। अब हाम्रो देशमा प्रत्येक साल विशेष गरी सरकारहरू परिवर्तन हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइराखेको हैन, तपाईँको चाहिँ विद्युत महसुलमा वृद्धि भइराखेको कुराहरू, औषधिको तपाईँको चाहिँ उपचार सम्बन्धी सेवा सुविधाको मूल्य वृद्धिहरू भइराखेको कुराहरू हामीले चाहिँ महसुस गरिराखेका छौँ। यो चाहिँ हाम्रो एउटा दुखद नियति पनि छ। हरेक कुराको चाहिँ मूल्य वृद्धि भइराखेको अवस्था छ। हामीले नगरपालिकाले पनि प्रत्येक वर्ष तपाईँको चाहिँ नचाहेरै पनि बाध्य भएर अब विश्व बजारले प्रभावित भएर त्यसको असरहरू भोग्दै हामीले पनि मूल्य वृद्धि गर्नुपर्ने स्थिति हुन्छ र करहरू वृद्धि भइराखेको हुन्छ। 5% 10% यसरी वर्षेनी करहरू वृद्धि भइराखेको हुन्छ। र त्यही सन्दर्भमा अब खानेपानीको महसुलको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यो खानेपानी महसुल चाहिँ नै 74 सालदेखि यता कुनै पनि किसिमको वृद्धि नभएको अवस्था रहेछ बुझ्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि समय सापेक्ष केही वृद्धि गर्नुपर्ने हाम्रो चाहिँ नै बाध्यता रह्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ खानेपानीको महसुल वृद्धि गर्न बाध्य भयौँ। र वृद्धि गर्नुपर्ने कारण के थियो त, यो प्रश्न सबैको मनमा उठ्न सक्छ। भन्दाखेरि विगतमा यो खानेपानीको नाममा चाहिँ नै ल्याइएको ऋण, एडीबीबाट ल्याइएको ऋणलाई चाहिँ अब हामीले तिर्नुपर्ने स्थिति छ। अहिले भर्खरै मात्रै पनि संयोग भन्नु पर्ला, हाम्रो खानेपानीसँग सम्बन्धित ऋण लिएको यो चाहिँ नै ऋण के भयो कसो भयो भन्दै हाम्रो चाहिँ नै देवान राई भन्ने सर जो चाहिँ उप तपाईँको प्रबन्धक हुनुहुन्छ नगर विकास कोषको, यो पत्र पनि म यहाँहरूलाई अहिले दिन्छु। यो सर आउनु भएको थियो एकजना उहाँको साथी एसिस्टेन्टसँग र उहाँले चाहिँ नि यो ताकेता गर्नलाई पत्र थुप्रो पठाउनु भयो। साथै उहाँ अहिले चाहिँ आफै फिजिकल्ली पनि आउनुभयो।
र चाहिँ नि यो ऋणको के हुँदैछ यसको चाहिँ नि हैन तिर्नुपर्ने भनेर चाहिँ उहाँहरूले हामीले स्मरण गराइराख्नु भएको अवस्था छ। खानेपानी व्यवस्थापन बोर्डको अवस्था कस्तो हो भन्दाखेरि अब हामीले कर्मचारीको तलब हैन, त्यहाँनिर करार, ज्यालादारी लगायतका थुप्रै कर्मचारीहरू छन्, आवश्यक छ। यत्रो ठुलो उपमहानगरमा चाहिँ हामीले दिनुपर्ने सेवा सुविधाका लागि हामीले चाहिँ म्यान पावर राख्नुपर्ने स्थिति नै छ र हामीले राखेको म्यान पावरलाई दिनुपर्ने तलब भत्ता हैन, तपाईँको चाहिँ तल तररामासतिर त्यो जङ्गलबाट तानेर ल्याउने पाइप के अरे पम्पहरू चलाउँदाखेरिको बिल, बिजुलीको बिल, त्यो बिजुलीको बिल 50 लाखसम्म झन्डै 55 लाखसम्म आएको रेकर्डहरू हामीसँग अझै छ। र यस्ता कुराहरू हाम्रा बिग्रिरहन्छन् फेरि उपकरणहरू हैन, घरि पम्प बिग्रिन्छ, घरि ट्रान्समिटर बिग्रिन्छ, घरि तपाईँको जेनेरेटर बिग्रिन्छ, घरि नाला फुट्छ, घरि नाला विस्तार गर्नुपर्ने, नाला खन्नुपर्ने हैन, त्यो तपाईँको छैन बाटो खनेर नाला के अरे विस्तार गर्नुपर्ने, विस्तार भइराखेको नालाबाट तपाईँको छैन धारा निकाल्नुपर्ने, यावत कुराहरू छैन हाम्रो खर्चहरू भइराखेको हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक महिना 1 देखि 1.5 करोड रुपियाँ तपाईँको छैन पैसा हाम्रो खर्च भइराखेको हुन्छ। त्यसले गर्दाखेरि झन्डै उठ्ने बिल पनि त्यति नै हुन्छ अनि खर्च पनि त्यति नै हुन्छ। त्यसले गर्दाखेरि चालु खर्च मात्रै धानी राखिएको स्थितिमा अहिले हामीले चाहिँ नै मैले अघि भनिहालेँ, म यहाँ आउनुभन्दा पहिला नै अब नगरवासी सबैलाई थाहा भएकै कुरा हो, एडिबीबाट लिएर चाहिँ ऋण लिएर हामीले योजना सञ्चालन गर्यौँ। त्यो योजनाले 16 घण्टासम्म पानी खुवाउँछ भने 3-4 तालासम्म हुलाउँछ भने त्यो के के भएर भएन हैन, त्यसको बारेमा पनि तपाईँको चाहिँ हामीले खोज्नुपर्ने स्थिति अझै छँदै नै छ। कन्सल्टेन्टलाई भन्यो कन्सल्टेन्टले कन्ट्राक्टरलाई दोष्ने, कन्ट्राक्टरलाई भन्यो कन्ट्राक्टरले तपाईँको फेरि हैन पब्लिकलाई दोष्ने, यी कुराहरू पनि विगतमा मैले चाहिँ 2-4 चोटि लिएर हैन यहाँनिर मैले सोधेको पनि छु र त्यसको बारेमा खोज हाम्रो भइ नै राखेको छ। मैले फाइलहरू खोज्दै गरेको अवस्था पनि छ। त्यहाँ थुप्रै वेलहरू हैन को चाहिँ पेमेन्ट यसरी गरियो भन्ने कुराहरू यहाँ मैले फाइल बनाउँदैछु है। यो कारणले गर्दा पनि होला अहिले अलिकति विरोध पनि भइराखेको छ हैन, विरोध नगर्नु होला, यो खोज्नै पर्छ है, अन्यथा मान्नु हुँदैन। यहाँ मैले चाहिँ एउटा फाइल तयार गर्दैछु है, यो डिजाइन के भएको छ, यसको चाहिँ वेल कति छ भन्ने कुरा हैन, यी सबै कुराहरू हामीले चाहिँ नि खोज्दै खोज्दै गर्दै गरेको अवस्था हो। अब यो लेखालाई पनि मैले चाहिँ बिलहरू के कसरी चाहिँ पहिला इस्यु गरिएका छन् भन्ने कुराहरू, पाइपको कुराहरू, थुप्रै कुराहरू खोज्ने कामहरू भइरहेछ। यावत भएर चाहिँ तपाईँको चाहिँ हामीले योजना अब त्यतिखेर सम्पन्न गरे, नगरपालिकाले गर्यो र खानेपानी व्यवस्थापन बोर्डले खानेपानी संस्थानलाई पनि हस्तान्तरण गरेर लिइसकेपछि तपाईँको चाहिँ नगरमा खानेपानीको जिम्मा सम्पूर्ण रूपमा आइसकेपछि नगर प्रमुखले त्यसको अध्यक्ष भएर चलाउने भन्ने जुन एउटा रीतिविधि अनुसार चाहिँ नि अब म निर्वाचित भएर आइसकेपछि मैले चलाउनु पर्ने रह्यो काम कर्तव्यभित्र त्यो पर्यो हैन, त्यहाँबाट चाहिँ नि भाग्न सक्ने स्थिति छैन, थिएन। र अहिले अब धेरै लामो कुरा नगरिकन अब यो बिल किन बढाउनु पर्यो भन्ने विषयमा विशेष गरी हामी फोकस हुँदाखेरि अहिले तत्काल यो तपाईँले एकछिन लान सक्नुहुन्छ। अहिले चाहिँ नि हामीले यो साल अस्ति तिर्नुपर्ने के अरे तपाईँको बाँकी है, जुन अस्तिको महिना हामीले के अरे साल हामीले तिर्न सकेन यो असारमा, त्यो चाहिँ हामीले 6 करोड 1,11,068 रुपैयाँ यो चाहिँ नि हामीले तिर्नुपर्नेछ। फेरि आउँदो दायित्व त्यति नै छ। त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो 6 करोड रुपियाँ तिर्नका लागि हैन, र प्रत्येक साल चाहिँ नि हामीले चाहिँ यो पुस्ताहरू घटाउँदै लैजानको लागि पनि हामीले चाहिँ नि अब यो के अरे पानीको बिल चाहिँ हैन तपाईँको समय सापेक्ष संशोधन गर्न हामी बाध्य छौँ। र अहिलेसम्म तपाईँको चाहिँ नि हामीले तिर्नुपर्ने हैन, यहाँ तपाईँ यो लान सक्नुहुन्छ सामा ब्याज गरेर, अब ब्याज मात्रै तपाईँको चाहिँ नि 2 करोड 59 लाख समथिङ छ यो साल हामीले नतिरेको है, तिर्न नसकेको भनौँ न हैन। अनि 3 करोड तपाईँको चाहिँ नि 42 लाख सावा र 2 करोड 59 लाख ब्याज गरेर चाहिँ 6 करोड तपाईँको 1,11,068 रुपियाँ यो साल हामीले तिर्न अस्ति असारमा तिर्नुपर्ने ड्यु तिर्न नसकेको अवस्था हो। र 51 करोड 17 लाख 900 ए के अरे 99,922 रुपियाँ चाहिँ हाम्रो चाहिँ फेरि फाल्टै तपाईँको चाहिँ नि ऋण छ। त्यो गरेर जम्मा जम्मी अहिलेसम्म एडिबीलाई बुझाउनु पर्ने चाहिँ 57 करोड 19,10,990 रुपियाँ छ।
अब यो पैसा हामीले तिर्नुपर्ने हुन्छ हैन। अब हामी कोशीको पानी ल्याउने अथवा कहीँ कतैबाट फेरि पुनः तपाईँको चाहिँ जो गर्ने भन्ने स्थितिमा छौँ। अब नेपाल सरकारले पूर्ण रूपमा हामीलाई सहयोग गर्न सक्ने स्थिति छैन। नेपाल सरकारको बजेटै एडिबी अथवा वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बन्छ। त्यसो भएको कारणले गर्दाखेरि पुनः एकचोटि हामीले चाहिँ सहयोग माग्नु जानुपर्ने स्थिति बाध्यता आइराखेको बेलामा अब यो यसरी पेन्डिङ राखेर हामी कसरी जाने भन्ने बाध्यतामा छौँ हैन। र सस्तो लोकप्रियताको लागि जे पनि भनिदिँदा हुन्छ हैन, यस्तो उस्तो हैन, मूल्य वृद्धि यो त्यो भनेर चाहिँ जुन किसिमको विरोध भइराखेको छ, मैले अहिले सुनिरहेको छु। खानेपानीको त्यो उसमा चाहिँ नि हैन कार्यालयमा चाहिँ तालाबन्दी पनि साथीहरूले गरे अरे भन्ने सुन्दैछु हैन। त्यो कतिको गैर जिम्मेवार अथवा जिम्मेवार कदम हो, त्यो चाहिँ तपाईँको चाहिँ सम्पूर्ण आन्दोलनकारी पक्षहरूले सोच्नुपर्ने, विचार गर्नुपर्ने र नगरवासीले पनि विचार गर्नुपर्ने स्थिति हुन्छ है। यो चिज हो। अब यो 57 करोड 19 लाख 10,990 रुपियाँ चाहिँ कहाँबाट लिएर तिर्ने हो त हैन? यो तपाईँको म आउनुभन्दा अगाडि है हामी त यो एडिबीको लोनको तपाईँको चाहिँ विरुद्धमा पनि थियौँ त्यतिखेर, खास खास भन्नुपर्दाखेरि। तर उहाँहरूले नै लिनुभयो हैन, दलहरूले यस्ता सहमति गर्नुभयो, के के गर्नुभयो। त्यहाँदेखि तपाईँको चाहिँ जुन दलहरूले पहिला ऋण यसरी लिनुभयो उहाँहरूले नै आज चाहिँ फेरि तपाईँको चाहिँ मूल्य वृद्धि भयो भनेर कराइराख्नु भएको छ। उहाँहरूलाई म के अरे तपाईँको चाहिँ हाम्रो संवाद हुन्छ नै पक्कै पनि हैन, म यही कुराहरू राख्नेवालामा छु। र माथिबाट पनि काठमाडौँबाट पनि अब दलहरूको अब सबै कुरा उसमा चल्छ हैन, यो देशै त्यसै चलिराखेको छ। र एकजना व्यक्तिले हिजो फोन गर्नुभएको थियो, म यस्तो यस्तो हुँ, माथिबाट तपाईँहरूले मूल्य वृद्धि गर्नुभएछ भनेर पत्र पठाउनु लेखेर भनिदिएको, पत्र अघि आएको रहेछ, त्यसको उत्तर पनि म दिँदैछु। अब यो कि त हामीलाई मिना गरिदिनु पर्यो हैन, यो 57 करोड 19 लाख मिना गरिदिनु पर्यो, त्यो 10,990 रुपियाँ चाहिँ हामीले नै गरौँला, केही छैन। 57 करोड 19 लाख रुपियाँ चाहिँ हामीलाई मिना गरिदिनु पर्यो हैन। मिना गरिदियो भने तपाईँको चाहिँ यो मूल्य वृद्धि सूल्य वृद्धि सबै म फिर्ता लिइहाल्छु हैन। यो पत्र यो के अरे नगर बोर्डको यो तपाईँ नगर विकासको पत्र मलाई चाहिँ 4-5 चोटि आइसक्यो, लाजमर्दो भइसक्यो। अहिले त मान्छे नै आइन्जेल भयो, कता भागे कि के हो भनेर होला, भागेको त छैनौँ। र यो बाध्यता भएको कारणले गर्दाखेरि हैन हामीले चाहिँ नि अहिले जुन किसिमले मूल्य वृद्धि भयो उहाँहरूले भनिराख्नु भएको छ, कहाँनिर भएको हो, कसरी भएको हो, 50 रुपियाँ बनाएको छ, 20 रुपियाँ त्यहाँनिर तपाईँको मूल्य वृद्धि भएको छ। त्यो 20 रुपियाँ मूल्य वृद्धिको लागि यत्रो धेरै उहाँहरूले कराइराख्नु भएको हो हैन। र अब धारा जडानमा तपाईँको चाहिँ नि हाफ इन्च के अरे हाफ इन्चकै हामी नर्मल्ली धारा दिन्छौँ। धारा जडानमा तपाईँको चाहिँ नि तपाईँको 15,000 लिँदै थियो, त्यसलाई तपाईँको चाहिँ नि यो के अरे 5,000 मूल्य वृद्धि गर्ने भनेर यो पनि सबै कुरा प्राविधिकले सबै कुराको हिसाब गरेर हैन। आजभन्दा तपाईँको चाहिँ नि अब आजभन्दा लाइक अब कति 7 वर्ष पहिला एउटा ज्यालादारी कर्मचारीले अथवा ज्यामीले कति रुपियाँमा काम गर्थ्यो, आज कतिमा गर्छ हैन। हिजो तपाईँको पाइपको मूल्य कति थियो, आज कति छ। हिजो मिटरको मूल्य कति थियो, आज कति छ। हिजो भन्नाले 7-8 वर्ष पहिला हैन। त्यो सबै कुराहरू चाहिँ नि तपाईँको चाहिँ जोड घटाउ गरेर तपाईँको चाहिँ त्यसमा 33% वृद्धि भएको छ नयाँ धाराको लागि। यो पनि तपाईँ गरिब दुखीलाई एकदम गाह्रो भयो भने के अरे हामीले चाहिँ एउटा फेसिलिटी दिने भनेर नगरबाट, त्यो चाहिँ बोर्डबाट होइन नगरबाट खानेपानीको लागि भनेर चाहिँ हामीले पैसा छुट्याएका छौँ हैन। साह्रै दुखी अब एकदम गरिब, अब 20,000 तिर्न त कतिलाई त गाह्रो होला, त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नि नगरको तपाईँको कोषबाट यता चाहिँ नि नगरपालिकाको कोषबाट त्यस्ता मान्छेहरूलाई हामीले राहत दिने गरेको छ। र यावत कुराहरू छन्। अब यस्ता मसिना कुराहरूलाई लिएर चाहिँ नि अहिले अब के अरे उहाँहरू आन्दोलनमा आउनु भएको छ र आज कार्यपालिका बैठक पनि हुनुपर्ने थियो। कार्यपालिका बैठक पनि अब दलबाटै आउनु भएको छ, उपमेयरदेखि लिएर वडा अध्यक्षज्यूहरू सबैजना हैन। र उहाँहरूले आज के अरे नगरौँ भन्नुभयो, बैठक पनि भएन हैन। र यसरी चाहिँ नि हाम्रो कुराहरू भइराखेको छ। र मैले फेरि पुनः भन्न चाहेँ सम्पूर्ण नगरवासीलाई, अब यो हामीले लिएको ऋण हैन, हाम्रो नेतृत्वले लिएको ऋण, मभन्दा अगाडिका मेयर उपमेयरहरूले लिनुभएको ऋण है 57 करोड 19 लाख 10,990 रुपियाँ छ। त्यो चाहिँ हामीले कसरी तिर्ने होला है, कि ऋण तिर्दिन भनेर चाहिँ हामीले गति छाड्नु कि हैन। धरान उपमहानगरपालिकाले अब ऋण सिन तिर्नु छोड्यो भनेर चाहिँ हामीले घोषणा गर्नुपर्ने भने मलाई त्यसरी नै भनिदिनु पर्यो सबैले हैन। हामी तिर्दैनौँ, हामी त जिउ छाडा हौँ भनेर चाहिँ नि अब भन्नु पनि नमिलेको हैन।
जिम्मेवार कुर्सीमा बसिसकेपछि अब यो यसलाई कसरी तिर्ने हो, यसको उपाय सहित होइन सम्बन्धित मान्छेहरू आइदियो हुन्थ्यो। अहिले भर्खर मैले सुन्दै थिएँ, दुई चारजना पूर्व सांसदज्यूहरूले पनि भन्दै थियो अरू अरू क्षेत्रबाट तिर्दा भइहाल्यो, अरू क्षेत्रबाट त तिर्ने कुरै आउँदैन। हेर्नुहोस्, खानेपानीको भनेपछि खानेपानीबाटै तिर्नुपर्छ। र म चाहिँ नि अब हाम्रो तपाईँको यहाँको के अरे सम्पूर्ण पब्लिकलाई पनि जानकारी गराउन चाहन्छु, हाम्रो बजेट अस्ति बन्यो, बजेट बन्नुको कारण पनि उताबाट 6 करोड रुपियाँ तिर्ने भनेर त्यसकै आधारमा बजेट बनेको छ। यदि त्यो नतिर्ने भन्ने भयो भने फेरि पुनः तपाईँको चाहिँ नगरसभा गर्नुपर्ने बाध्यता आउँछ होइन। खानेपानीबाट 6 करोड नगरपालिकालाई दिने र त्यो नगरपालिका मार्फत चाहिँ माथि एडिबीको लोन तिर्ने भनेर चाहिँ हाम्रो बजेट बनेको छ होइन। त्यो बजेट बनेको कारणले गर्दाखेरि अब सबैले पहिला चाहिँ स्वीकारेर हामीले ताली बजायौँ, नगरसभा पनि गऱ्यौँ। यो खानेपानी व्यवस्थापन बोर्ड चाहिँ फाल्टै उता परको अनि हाम्रो नगरको बजेटसँग चाहिँ कुनै रिलेटेडै हुँदैन भन्ने चिज पनि होइन। उताबाट 6 करोड लिएर यता 6 करोड दिने भने त्यो 6 करोडको पनि हिसाब भएर हाम्रो चाहिँ बजेट बनेको छ, नगरको बजेट होइन। रेड बुक छापिने क्रममा छ, नगरसभा भइसक्यो, त्यो बजेट हामीले के अरे तपाईँको अनुमोदन गरेर चलाइराखेको स्थिति हुन्छ। अब यो हामीले चाहिँ नि फिर्ता लिने हो भने त्यो 6 करोडको हिसाब पनि हामीले फिर्ता लिनुपर्ने हुन्छ र फेरि पुनः एकचोटि होइन नगरसभा गर्नुपर्ने बाध्यता पनि हामी कहाँ आउन सक्छ। यो चिज हो र यो बाध्यताले गर्दाखेरि होइन, यो मैले लिएको ऋण होइन, यो चिज होइन, यो मैले लिएको ऋण होइन। मभन्दा अगाडि यो कुर्सीमा जो बसेको थियो, अब यो म आइसकेपछि त्यो उसले लिएको उसलाई माग्नु जानु भनेर भन्नु मिल्दैन। यो मैले यो हाम्रो देवान सरलाई होइन, यो देवान सरलाई चाहिँ पहिलाको होइन राजनीतिक दलहरूको निर्णय उहाँहरूलाई माग्नु भन्नु जानु मिल्दैन। जिम्मेवार भएपछि जिम्मेवारी हामीले चाहिँ नि महसुस गर्नुपर्छ र त्यो बाध्यता भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि 130बाट 150 पुऱ्यायौँ होइन। धारा जडानमा केही तपाईँको बढेको छ, किनभने त्यसमा सबै मूल्य वृद्धि बढ्यो भयो होइन। आज चाहिँ तपाईँको एउटा बाटो काटेर पाइप ल्याउनुपर्छ, त्यो बाटो काटेको पिचसम्म गरिदिनुपर्छ होइन। खन्नु पर्यो, जोड्नु पर्यो, पाइप ल्याउनु पर्यो, मिटर गाँच्नु पर्यो, यावत गर्नु पर्यो, त्यो सबै फेरि पुरेर पिच गरिदिनु पर्यो। यावत गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि यो सबै कुराको हिसाब गरेर नचलिकन हामीले यो ऋण तिर्न सक्दैनौँ। खालि त्यो चालु खर्च मात्रै हुन्छ। बिल उठायो दिइपठायो, बिल उठायो दिइपठायो, यही मात्रै भइरहने भएको कारणले गर्दाखेरि हाम्रो ऋण पेन्डिङको पेन्डिङ छ। अब यो ऋणको लागि चाहिँ हामीले मूल्य वृद्धि गर्नु परेको, त्यो बाध्यता भएको म सम्पूर्णलाई हार्दिक तपाईँको चाहिँ नि जानकारी गराउन चाहन्छु र मैले भन्न चाहेको यति हो। र पत्रकार साथीहरूको केही के अरे प्रश्नहरू छन् भने म उत्तर दिन्छु।
अनि मेयर साहब आज त्यहाँ माथि होइन तालाबन्दी पनि भएको छ बोर्डको अफिसमा।
हो,
अब त्यो ताला खोल्नुको लागि चाहिँ अब कस्तो समन्वय हुनेछ मेयर साहब अब?
समन्वय हुन्छ, हुन्छ।
हजुर
ताला उहाँहरूले लाउनु भएको छ, ताला ठिकै छ, लोकतान्त्रिक उसमा ताला लाउनु भयो होला, कसरी लाउनु भयो, कसले लाउनु भयो त्यो त जानकारी आइहाल्छ होइन।
हजुर।
अब सरकारी अफिस ताला लगाएर राख्न मिल्छ कि मिल्दैन, यो पनि चिज हो होइन। त्यसले कस्तो खालको परिपाटी को सन्देश दिने हो भन्ने चिज पनि हो। अब त्यहाँ ठुल्ठुलो नेताहरूको उपस्थिति देख्दै थिएँ मैले त, सांसदज्यूहरू देख्दै थिएँ। अब उहाँहरूले अब त्यस्तै खालको सिकाइराख्नु भएको हो कि।
अनि मेयर साहब कुरा गर्नै पर्दाखेरि होइन, सही कुरा गर्नै पर्दाखेरि पहिले होइन जनप्रतिनिधिविहीन अवस्था हुँदा दलहरूले संयन्त्र टोली बनाएर होइन यो नगरपालिका त्यो बेलाको चलाइराख्नु भएको थियो। त्यो बेला होइन उहाँहरूले नि संयन्त्र टोलीद्वारा नै चाहिँ यो बोर्ड भित्राउने भनेर पनि उहाँहरूले निर्णय गर्नुभएको। पछिल्लो अनि चरणमा चाहिँ होइन उपमहानगर भइसकेपछि जनप्रतिनिधिहरू पनि आउनुभयो। अनि त्यो बेलामा होइन कार्यवाहक चलाउनु भएको बेलामा त्यो बेलाको कार्यवाहक मेयर भनौँ न, अब उपमेयर होइन मन्जु भण्डारीज्यूको पालामा चाहिँ जताभावी इन्टरकनेक्सन गर्नुभयो संस्थानको उसमा गएर होइन बोर्डलाई चाहिँ त्यहाँ गाभ्नुभयो उहाँले त्यो बेला होइन। तारा सुब्बा सरको देहान्त पश्चात चाहिँ त्यस्तो अवस्था पनि आएको छ।
हो
तर उहाँ भनेको दलबाटै निर्वाचित भएर आउनुभएको र यहाँ पनि विजय भएर आउनुभएको हो।
हो दलबाट
यहाँदेखि अहिले आएर त्यो बेलामा केही गर्नु भएन उहाँहरूले होइन, कुनै दलहरू देखा पर्नु भएन, आन्दोलन गर्नु भएन। तर त्यो बेलामा हजुरहरू चाहिँ आन्दोलित भएर लाग्नु पर्नु भएको थियो र उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो हाम्रो पालामा हामीले केही गरेनौँ भन्नुहुन्थ्यो।
हामीले
तर त्यो बेलामा त हजुरलाई त त्यतिखेर जेल पनि रहेको थियो नि त, त्यो त यथार्थ त त्यो कुरा त छ नि त होइन मेयर साहब, तर उहाँहरूले हामीले केही गरेनौँ भनेर भन्नुभयो क्या, त्यो अवस्था पनि छ होइन।
ती चिजहरू थिए। यस्तो
अनि अब कसरी चाहिँ यो यस्तो भिड भइरहेको छ कि दलहरूले एकदम होइन दलीय तन्त्र नै लागू गर्नुभएको छ।
छ।
आजको भिड देख्दाखेरि चाहिँ साह्रै नराम्रो लागेर आयो क्या मलाई नि।
होइन, ठिक छ, त्यसलाई अन्यथा मान्नु हुँदैन, लोकतन्त्र हो, विरोध गर्न पाउनुहुन्छ।
हजुर हजुर
तर मैले त्यही त प्रश्न एउटा सोध्छु म उहाँहरूलाई, होइन, यो मिडिया मार्फत पनि सोध्छु र सोधिराखेकै कुरा पनि हो।
हजुर हजुर
यो 57,19,10,090 रुपियाँ 990 रुपियाँ चाहिँ कसरी तिर्ने हो, यसको बारेमा उहाँहरूले उपायसहित आउनुभयो भने म मूल्य त्यो जुन वृद्धि गरिएको छ त्यो पनि त्यत्रो धेरै उछाल्नुपर्ने कुरा पनि भएको छैन, होइन।
हजुर हजुर
130 देखि 150 पुग्या हो, होइन।
हजुर
यो चिज हो, 20 रुपियाँ मूल्य वृद्धि भएको छ। धारा जडानमा त मैले भनिहालेँ नि, सामानै महँगो परेपछि त्यो तपाईँको छैन ठुलो कुरो होइन, बिल कति बढ्यो भन्ने कुरा चाहिँ खासमा हो, होइन, यो चिज हो।
एकदम।
अब त्यसमा चाहिँ नि अब उहाँहरूले त्यत्रो आपत्ति र विरोध जनाइराख्नु भएको छ, अब त्यो कतिको जायज हो त्यो चाहिँ उहाँहरूकै आफ्नो पुष्टि हो। अब मेरो पुष्टि चाहिँ के छ भने यो लोन जुन तिर्नुपर्ने छ, होइन, नगर विकास कोषलाई, त्यो लोनको बारेमा नै हामी चाहिँ केन्द्रित हुनु जरुरी छ।
जस्तो अहिलेकै जुन अहिले उठाइएको छ बिजुलीको रकम, त्यही रकमले तिर्न पनि
बिजुलीको कि पानीको? त्यसले तिर्न पुग्दैन,
पानीको त्यसैले पनि तिर्न पुग्छ भन्ने कुरा आयो।
त्यसले पुग्दैन, त्यसले पुग्दैन। त्यो त उहाँहरूले बाहिरको मान्छेले भनेर हुँदैन नि, होइन, बाहिरको मान्छेले भनेर हुँदैन, त्यसले तिर्न पुग्दैन।
जस्तो अहिले दलहरूले के पनि भनिरहेका छन् भने कर्मचारी भर्ती भएका छन् तिनीहरूलाई खुवाउनको लागि, तलब खुवाउनको लागि भन्ने पनि विषय उठाइरहेको छ।
कर्मचारी त स्वाभाविक रूपमा भर्ती हुन्छन् जान्छन्, होइन, भर्ती हुन्छन् जान्छन्, त्यही हो। कर्मचारीको त कुन ठुलो कुरो हो र?
अहिले
कर्मचारी बिना चल्छ र?
मेयर साहेबले भर्ती गरेका थप कर्मचारीलाई तलब खुवाउने भन्ने किसिमको त्यो विषय पनि उठाइरहेको छ।
हो, यस्तो छैन, यस्तो छैन, यस्तो छैन। 5-10 जना के अरे तपाईँको छैन माथि श्रम संस्कृति पार्कमा पानी लगाउन जान्छन्, त्यसले त्यत्रो ठुलो फरक पार्दैन, होइन। त्यो भनेको तपाईँको छैन त्यही हिसाब गर्दा निस्किहाल्छ, त्यो त्यत्रो ठुलो चिज होइन है।
सामान्य विषय नै उठाइरहेका छन्, जस्तो बाइकै पनि खरिद गर्दाखेरि भन्ने कुरो विषय पनि उठाइरहेको।
सामान्य बाइक खरिद त्यो मैले गरे हो र, होइन, त्यो मेरो त होइन, रातो प्लेट छ र त्यहाँ छैन नि, होइन, त्यो चिज हो।
जस्तो मेयर साहेब आइकन चाहिँ जस्तो पानीमा छुट दिन्छु भन्ने पहिले बोल्नु भएको कुरा चाहिँ आएन, अहिले चाहिँ एक्कासी बढ्यो, फुत्तै बढ्यो, निशुल्क गरिदिन्छु भनेर खुब बोल्नु भएको छ त्यो भिडियो हेर्दा पनि।
पानीमा छोडिदिन्छु। अब यस्तो छ, निशुल्क गरिदिन्छु भन्दा पनि तपाईँको छैन त्यतिखेरको कुरा के थियो भने जुन किसिमको होइन पानीमा छैन भ्रष्टाचार भएको थियो है, त्यतिखेर सबैले भनेको सबैले बुझेको, तर कसैले पत्ता लगाउन नसकेको, नचाहेको अथवा नमानेको भनौँ न त्यतिखेरको स्थिति, होइन। यो एडिबी छानबिन गर्नु भने त मैले अख्तियारलाई त 3 चोटि पत्र लेखिसकेँ, आउँदैन, मैले आफैले फाइल बनाउँदैछु, बाध्यता यहाँ छ है, यो चिजहरू हुन्। अब यस्तो छ कि मैले अघि भने नि, अब यो 57 करोड 19 लाख रुपियाँ चाहिँ कसले दिने भन्ने हो क्या, होइन। यो चाहिँ मिना गरिदिने हो भने नि दलहरूले अब त्यत्रो ठुलो हुन्छ माथि, अब प्रधानमन्त्री अर्थमन्त्री सबै उहाँहरूको हुनुहुन्छ, एकचोटि उहाँहरूलाई म रिक्वेस्ट गर्नु पर्यो भन्दैछु क्या, छोडिदिनु भन्नु नि त, म तुरुन्त 1 मिनटमा फिर्ता लिइहाल्छु है।
जस्तै अब यो
अब यो चालु खर्च मात्रै चलेर त यो त तिरिँदैन। यो नतिरिसकेपछि अघि भर्खर यहाँ मैले अघि भनिसकेँ, हाम्रो छैन देवान राई भन्ने सर आउनु भएको थियो उप प्रबन्धक होइन विकास बोर्डको। अब हामीले अरू प्रोजेक्टहरू पनि लाइनमा राखिरहेछौँ पाइपलाइनमा होइन, त्यो पनि प्रत्यक्ष अप्रत्यक्ष होइन, विदेशी अथवा कुनै एउटा एजेन्सीले सहयोग नगरी हाम्रो देशमा केही पनि हुनेवाला छैन। हेर्नुहोस्, अहिले त कर्मचारीको तलब खुवाउनका लागि पनि विदेशी ऋण लिनुपर्ने स्थिति आइसक्यो देशमा। त्यसले गर्दाखेरि अब यही लोन तपाईँको पेन्डिङ छ भने अर्को प्रोजेक्ट त आउला जस्तो देखिँदैन। यो चिज हो कि अब अर्को के, अब उहाँहरूले भन्नुहुन्छ होला नि त, अब जान्ने मान्छे सांसदहरू त्यहाँ देख्दै थिएँ मैले आन्दोलन, उहाँहरूले भन्नुहुन्छ होला।
अनि हतारिनु पर्ने काम छैन, 2090 सालसम्म यसको अवधि छ त तत्कालै अब किन तिर्नुपर्ने आवश्यक छ भन्ने कुरा उठिरहेछ।
अब यस्तो छ नि 2090 यस्तो छ, 2090 सालको कुरा छैन। के छ भने हामीलाई अर्को प्रोजेक्ट ल्याउनु छ, अर्को प्रोजेक्ट ल्याउनको लागि यो ड्यु देखाउनु हुँदैन। मैले अघि पनि भने तपाईँ ढिलो आउनुभयो, 6 करोड 1 लाख तपाईँको 11,000 रुपियाँ यसपालि हामीले तिर्न सकेनौँ है। यो गर्नका लागि पनि मैले चाहिँ प्लान मिलाउनुपर्छ होइन। आन्दोलन गर्ने मान्छेलाई आन्दोलन गर्न दिउँ, उहाँहरू लोकतान्त्रिक अभ्यास हो, केही छैन। तर कुर्सीमा बसिसकेपछि डाँडो पनि आफ्नो हातमा भइसकेपछि मैले कति पस्काएर छोरालाई दिने, कति पस्काएर छोरीलाई दिने, कति के अरे पस्काएर छैन होइन आफ्नो सामाजिक प्रतिष्ठा इज्जत टाल्ने भन्ने कुराहरू हेर्नु पर्यो नि।
होइन? अब यो सडक बोर्डले के अरे नगर बोर्डले मलाई 6 चोटि पत्र पठाइसक्यो, आज त मान्छे नै आउनुभयो, लाजमर्दो भएन होइन? अनि उहाँहरूले ऋण चाहिँ लिने पहिला होइन, यो आयोजना नगरौँ न भनेको हो नि त त्यतिखेर त होइन र पब्लिकले त्यो नगरौँ न भन्नेहरूमा म पनि थिएँ। उहाँहरू आफैले तपाईँको आयोजना ल्याउनु भयो, 1 अर्ब 74 करोड खर्च गरेँ भन्दै हुनुहुन्छ। यहाँ खोज्दैछु मैले, फाइल बनाउँदैछु होइन, तर यही मात्रै मेरो काम नभएर त्यसमा म निरन्तर दिनरात घोटेर लाग्नु चाहिँ नभ्याएको हो। अब त्यो तपाईँको चाहिँ आयोजना उहाँहरूले ल्याउनु भयो, सञ्चालन गर्नुभयो, अनि अब यो ऋण पर्यो, अब ऋण चाहिँ नतिर्ने गरी चाहिँ तपाईँको उहाँहरूले जुन भनिराख्नु भएको छ मूल्यवृद्धि भयो भन्नुहुन्छ, मूल्यवृद्धि चाहिँ कहाँ भयो, केमा भयो भनेर उहाँहरूले अब पुष्टि गर्दै हुनुहुन्छ होला होइन। अब धारा चढानमा त मैले भने त अब खन्ने हिजो आजभन्दा 9 वर्ष अगाडि 8 वर्ष अगाडि होइन एउटा ज्यामीलाई हामीले 500 रुपियाँमा लगाउन सक्थ्यौँ भने अहिले 500मा त्यसले काम गर्छ त? गर्दैन होइन। खन्नु पर्यो, पाइप गाँस्नु पर्यो, पाइप किनेर ल्याउनु पर्यो। त्यो पाइप हिजो तपाईँको 5 रुपियाँमा पाउँथ्यो भने आज 10 रुपियाँ पुगेको होला त्यसको होइन। मिटर हिजो चाहिँ 15 रुपियाँमा पाउँथ्यो भने आज 20 रुपियाँ पुगेको होला। त्यो त धारा चढान गर्ने खर्च भनेको त सबै तपाईँको चाहिँ लागतमा जुन वर्षेनी बढिराखेको मूल्य वृद्धि हो त्यो अनुसार एड गरिएको छ। मूल्य वृद्धि भयो भनेको चाहिँ 130 रुपियाँ न्यूनतमलाई 150 पुऱ्याएको छ क्या, 20 रुपियाँ बढाएको छ। अनि त्यो 20 रुपियाँ बढाउँदाखेरि चाहिँ बेसरी बेसरी कराइराख्नु भएको छ।
जस्तै यो कुराहरूमा तपाईँहरूले राजनीतिक दलहरूसँग पनि राखेर गरेको भए चाहिँ यसो तपाईँलाई पनि अब सहज हुन्थ्यो होला भन्ने कुराहरू उहाँहरूले पनि भनिरहेछ भने अबको सेफ ल्यान्डिङ के गर्न सकिन्छ त? उहाँहरूले त अब वार्तामा बोलायो भने हामी वार्तामा छौँ, भएन भने भनेर आज पनि ताला लगाउनु भएको छ, के हुन्छ?
यस्तो छ, अब उहाँहरूले ताला कसरी लाउनु भयो, के भएर लाउनु भयो, कुन अधिकार प्रयोग गरेर लाउनु भयो होइन। राजनैतिक दललाई सरकारी अफिसको ताला लगाउने तपाईँको चाहिँ अधिकार छ छैन, यो विषयमा त सोध्नुपर्ने खोज्नुपर्ने विषयहरू हुने होइन। अनि भोलिको दिनमा ताला लगाएर चाहिँ बसिसकेपछि होइन अब त्यहाँनिर पब्लिकको सेवा सुविधा सेवा तपाईँको ठप्प हुन्छ होइन, भोलि कसैकोमा पानी नजाला के होला। यो त उहाँहरूलाई मैले ताला लगाउनु भनेर त भने होइन होइन। अब उहाँहरू त्यहाँ माथि जानुभयो है, अब यहीँ नै तपाईँको आउँदाखेरि पनि हुन्थ्यो उहाँहरू होइन, प्रतिनिधिमूलक हिसाबले यहीँ आउँदा हुन्थ्यो, छलफल गर्थ्यौँ हामीले।
मेयर साहब भोलि 10 बजे
मैले पनि एक दुईवटा प्रश्न सोध्थेँ क्या, अब यो तपाईँको चाहिँ 57 करोड उहाँहरूले माइनस गर्न सक्नुहुन्छ त? सक्नुहुन्छ भने म मूल्यवृद्धि यो के अरे तपाईँको मूल्यवृद्धि पनि नभनौँ, यो भनौँ न, यो जुन परिवर्तन हो यसलाई हामी
उहाँहरूले त्यही विषयमा चाहिँ 2090 सालसम्म छ, हतारिनु पर्ने आवश्यकतै छैन भनेर चाहिँ त्यसरी जवाब दिनुभएको छ।
त्यो 2090 सालसम्म छ। कुन चाहिँ 90 सालसम्म चाहिँ यो 2090 साल विक्रम सम्वत?
विक्रम सम्वत 2090 साल।
2084।
अब यो त 81 साल हो, 9 वर्षमा पर्खिन्छु त। 9 वर्षसम्म त तपाईँको फेरि यस्तो हो नि त, म त काम गर्ने ठाउँमा छु, उहाँहरू आवाज उठाउने ठाउँमा हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ तपाईँहरूले गलत गर्नुभयो पनि भन्दिनँ, ठिक छ आवाज उठाउनु, तर म त काम गर्ने ठाउँमा छु नि त होइन। यो तपाईँको छैन होइन सडक, यो तपाईँको छैन होइन, यो सडक भन्दो रहेछ खालि नगर विकास कोषले उहाँहरूलाई पत्र पठाएको कि मलाई पत्र पठाएको? आधिकारिक व्यक्ति चाहिँ को हो त? अनि यहाँ त मलाई चाहिँ नि यति 6 करोड 1 लाख के अरे 11,068 रुपियाँ खातामा हालिदिए भनेर पत्र आयो नि त मलाई, उहाँहरूलाई आयो त यो।
जस्तो यो विषयमा पनि तपाईँले अब राजनीतिक दलहरूसँग पनि परामर्श गर्दा हुन्थ्यो होला नि त भन्ने कुराहरूमा उहाँहरूले
अब राजनीतिक दलहरूसँग मैले परामर्श गर्ने नगर्ने भन्ने त्यो अवस्थामा भर पर्छ। हेर्नुहोस् होइन, हिजो राजनीतिक दलहरूले नै यो ऋण ल्याउनु भएको हो होइन र? अब उहाँहरूले कुन चाहिँ नैतिकताले चाहिँ यो ऋण नतिर्ने भन्ने हो त? प्रश्न गर्न चाहन्छु क्या, उहाँहरूले लिएको हो कि होइन भन्नु न यो? हो नि त होइन। त्यतिखेरको 7 दल खोइ कति दल के के जति तपाईँको चाहिँ नि दलीय संयन्त्रले लिएको हो नि त ऋण होइन, त्यहाँ सबैजनाको तपाईँको उहाँहरूको संलग्नता छ। अब ल्याइसकेपछि त्यसको किस्ता तिर्ने बेला चाहिँ हर्क साम्पाङ आइपुग्यो होइन, अब यसलाई तिर्नु नदिउँ भन्ने हो त। त्यसो हुँदाखेरि अहिले नगरपालिकाको बदनाम हुनु भनेको होइन हामी सबैको बदनाम हुनु होइन। अनि नगरपालिकाको तपाईँको चाहिँ यो ऋण नतिर्दाखेरि बदनाम हुन्छ कि नाम चल्छ त?
यो कुरोहरू त तपाईँले अब वार्तामा राखिसकेपछि राख्नुपर्ने हुन्छ होला नि त।
अब वार्तामा त आउनु पर्यो नि त, उहाँहरू वार्तामा आउनु पर्यो। अफिस म यहाँ छु होइन,
वार्तामा त तपाईँले त ताला लगाइसकेपछि 10 बजे भित्रमा बोलाउनु पर्यो भनिरहेछ।
अब यस्तो छ, म यहाँ छु होइन, उहाँहरू कता कुदिराख्नु भएको छ, के गरिराख्नु भएको छ। अब उहाँहरूले हाम्रो चाहिँ नि मैले अघि पनि भने तपाईँ ढिलो आइपुग्नुभयो, फेरि दोहोऱ्याउनु पर्ने भयो। यो तपाईँको चाहिँ नि 6 करोड बजेट, 6 करोड रुपियाँ पैसा चाहिँ खानेपानी व्यवस्थापन बोर्डबाट नगरपालिकामा आउँछ, अनि नगरपालिकाले माथि तिर्छ क्या होइन।
त्यसले गर्दाखेरि त्यो 6 करोड चाहिँ नगरपालिकाको आम्दानी चाहिँ बोर्डबाट बाँधिन्छ भनेर यसपालिको यो तपाईँको 81-82 को बजेट बनाइएको छ। अब त्यो 6 करोड नमान्ने हो भने फेरि तपाईँको पुनः नगरसभा गर्नुपर्ने स्थिति आउँछ। कुरा बुझ्नुभयो नि है? यो त त्यसरी हुन्छ क्या, यताबाट इन्कम गर्छु र यति एक्सपेन्स गर्छु भन्ने एउटा योजनालाई चाहिँ बजेट बनिन्छ। अब उहाँहरूले त्यो भनेअनुसार त फेरि नगरसभा गर्नुपर्ने हो कि नगरपालिकाको, होइन? अब यता रोकिदिएपछि त 6 करोड त नआउने भयो।
जस्तै अब यो सर्वसाधारणहरूले यस्तो कुराहरू बुझ्दैन होला, जुन तपाईँप्रति अब आएको क्रेज, तपाईँप्रतिको लोकप्रियता त अब एकैचोटि बढाउँदाखेरि त अब सबैले मूल्य वृद्धि गर्यो, महसुलमा वृद्धि गर्यो भनिसकेपछि त अब ओहो हर्क साम्पाङले यसो भनिरहेको थियो तत्कालीन अवस्थामा आफू अभियन्ता हुँदाखेरि, तर अहिले उहाँ आफूले बढाउने भनेर त तपाईँको पुराना भिडियोहरू भाइरल बनाइरहेको छ नि।
बुझ्दैन। अब सजिलो छ मान्छे भड्काउन मान्छे भड्किन सजिलो छ होइन, तर यथार्थ कुरा बुझ्नु जरुरी छ, त्यो चिज हो।